खाडीः पैसा फल्ने रूखको शहर। लेखक - दीपक घिमिरे, साभार सेतोपाटी.com। यहाँ मलाई सबैभन्दा रिस उठ्ने समय भनेको बिहान हो। भर्खरै सुते जस्तो मान्छु, मोबाइलमा अलार्म बज्छ, यत्रै उठ्दिन भनेर अलार्मलाई स्नोज गरेर सुत्छु। बङ्गाली फोरम्यानले फोन गर्छ, अबे बहादुर, काम पे नहीं आएगा क्या, तेरा बाप का कम्पनी है? रिसले अनुहार रातो बनाउँछु। लागेको निद्रा अनि अल्छीपना गायब हुन्छ। जुरुक्क उठेर कम्पनी गएर फोरम्यानको कठालो समातेर हुत्याउँदै सडकमा पछार्न मन लाग्छ, तर सक्दिनँ त्यसो गर्न। मुखै नधोएर हतार हतार कम्पनी पुग्छु अनि सुरु हुन्छ खाडीको दैनिकी। उता नेपालमा बस्नेहरूको लागि मस्तको दैनिकी छ मेरो। खायो पियो मस्ती गर्यो भन्छन् सबैले, तर यता आफ्नो हालत मनाङ मुस्ताङमा नुनको भारी बोक्ने खच्चड गधाको भन्दा बेहाल छ। उठ्यो, ड्युटी आयो, पकायो, खायो अनि सुत्यो। फोरम्यान र बङ्गाली स्टाफका गाली अनि तुच्छ व्यवहारको के बयान गरौँ र? सबै समेटे भने घरमा बाबुआमा रुन्छन्, स्वास्नी केटाकेटीले आजै आइज आजै फर्की भन्नेछन्। तर त्यसो भयो भने मैले त सुख पाउला, तर भविष्य बन्दैन। हामी छोरा मान्छेलाई उतै रुने यतै रुने अभागी कर्म। मन नलागे पनि ड्युटी गर्नुपर्ने बाध्यता, छुट्टी गर्न रहर मलाई सधैँ चल्छ। तर एक दिन छुट्टी गरेको सजाय 100 दिराम काटिन्छ, नेपाली 3000। एक दिन दुःख गरे भने नेपालमा बाबुआमालाई 2 महिना दुध किनेर खुवाउन सकिन्छ। एक एक हिसाब गर्छु, यही हिसाब गर्ने बानीले अहिलेसम्म खाडीमा टिकाएको छ, 2-4 रुपियाँ कमाएको छु। अझ एउटा कुरा अचम्मको छ, म खाडी छिरेपछि प्रशस्त साथी कमाएको छु। उतै नेपाल बस्ने, गाउँघरमा नचिने झैँ गरेर बाटो काटेर हिँड्नेहरू पनि आजभोलि फेसबुकमा साथी बनेका छन्। नेपाल छँदासम्म नचिन्ने किस्नेले च्याटमा भन्यो, भाइ भिसा निकाल्न सक्छस् भने मलाई पनि उतै बोला न यार। उसले यस्तो म्यासेज पठाउँदा आफू ठुलै मान्छे भए झैँ लाग्छ। यो त सामान्य भयो। मैले 2-4 रुपियाँ कमाएको देखेर उबेलाको स्कुलसँगै पढेकी सुनिताले च्याटमै भने, स्कुल पढ्दा तिमीलाई लास्टै मन पराउँथे, तर मेरो कर्ममा तिमी लेख्या रहेनछ। किन नलेख्थ्यो? सयौं पटक प्रपोज गरेको हुँ उसलाई। म गरिब भनेर कहिले प्रपोजको रिप्लाई गरिनँ। अहिले आएर मैले कमाएको दुःख गरेरै भए पनि सुखको खोजीमा हिँडेको देखेकी छे, पछि लाग्दैछे। सुनेको छु उसको बुढा जड्या होरे। बाउबाजेबाट आएको सम्पत्ति बेचेर गाडी किन्या थियो। पछि जुवा तास अनि रक्सी तरुनीको लतमा लागेर सबै भुट्यो रे। अहिले त्यो जड्या पैभन्दा मै राम्रो लाग्या होला, लाइन मार्छे सुनिताले। म राम्ररी बुझ्दैछु उसको कुरा, तर गफ हाँसो मजामै टुङ्गिन्छ। नेपाल हुँदा नगन्य हितैषीहरू पनि आजभोलि च्याटमा सन्चो बिसन्चो सोध्छन् अनि लास्टमा भन्छन्, कहिले आउँदैछस् नेपाल, आउँदा एउटा मोबाइल ल्याइदेस्। बिस्ने काजी कमलीहरू मोबाइलको आशामा बसेका छन्। तिनीहरू सोध्छन् खाडीमा मोबाइल फल्ने साना साना रुख हुन्छन्, मैले टिप्दै पठाउँदै गर्ने हो। अझ अस्ति बिस्नेले थर्काउँदै भन्यो, जाबो एउटा मोबाइल पठाउन सक्दैनस्, छिटो पठा न, अलिअलि दाम पनि है। आहा, क्या सजिलो छ थर्काउन। आँखा मिच्दै गरेको ड्युटीबाट कमाएको पैसाले अहिलेसम्म आमालाई एउटा धोती किनिदिन सकेका छैन, बालाई एउटा पाइन्ट किनिदिएको रेकर्ड छैन, स्वास्नीलाई एउटा साडी किने सपना मात्र हुँदैछ, बल्ल बल्ल ऋण सकिँदैछ। साथीहरू चाहिँ हजारौँ हजारको मोबाइल रोज्छन् अनि भन्छन् जाबो एउटा मोबाइल पठाउन सक्दैनस्। फोरम्यानसँग झगडा परेको बेला अस्ति दिउँसो बिरेले मेसेन्जरमा कल गरेर भन्यो, साथीहरूसँग मुस्ताङ घुम्न जाँदैछु, 10,000 रुपियाँ आइएमई गर्दैन यार। झनक्क रिस उठ्यो। अबुधाबी जान 10 रुपियाँ भाडा खर्च हुन्छ भनेर छुट्टीमा रुममै बस्छु। दुबईमा मामाको छोरो भेट्न जाँदा 200 दिराम खर्च हुन्छ भनेर आजसम्म गएको छैन। बिरे चाहिँ कति सजिलै भन्छ 10,000 आइएमई गर्दैन। उसले सोध्छ होला खाडीमा पैसा फल्ने रुख हुन्छ, टिप्यो, माग्नेले मागे जति पठायो। आजभोलि त ती तमाम साथीहरूसँग पनि बोल्न मन लाग्दैन, जो हेलो हाई गर्न भन्दा पैसा, मोबाइल, ल्यापटप अनि पैसा माग्छन्। सबै सोध्छन् खाडीमा पैसा रुखमा फल्छ, तर यहाँको दुःख, गर्मी, तनाव अनि मनको पीडा त्यसले मात्र बुझ्छ जसले खाडीमा पसिना चुहाएको छ। नेपालमै राम्रो कमाउनेहरू पनि नेपाल आउँदा के ल्याइदिन्छस् केटा भन्दै म्यासेज गर्छन्। अलिकति नुनिलो स्वादको पसिना ल्याइदिन्छु भन्न मन लाग्छ, तर भन्दैन, किनभने ती बिचरालाई के थाहा यहाँ कति नुनिलो पानी बग्छ भन्ने। उनका लागि त गगनचुम्बी महल, चिल्ला फराकिलो बाटो अनि व्यस्त बजार नै खाडी हो। दुःख, पीडा, गर्मी, गाली, अपमान सहने त म छँदैछु नि। साँच्चै भन्ने हो भने 1 लाख रुपियाँ सयकडा 3 ब्याजमा काटेर खाडी छिरेको म सावर ब्याज तिर्न एक वर्षभन्दा धेरै लाग्यो। त्योभन्दा पछाडि कमाएको केही रुपियाँ घर खर्चमै ठिक्क हुँदैछ। मनले साइली साइली भन्दै स्वास्नीको याद गर्दैछ। बा आमाले बरु एकछा खाउँला तर अब आइज भन्दैछन्। म उता हुँदा एक महिना पुगेको छोरो फोनमा बाबा बाबा भन्दै बोल्ने भइसक्यो। अब यस्तो बेला 2-4 रुपियाँ जोडेर नेपाल फर्कन पाए बाँकी जीवन उतै बिताउनु हुन्थ्यो। तर साथीहरूको आवश्यकता, घर परिवारको आवश्यकता अनि आफ्नो रहरहरूले गर्दा अझै एक दशक यतै बिताउने छाटकाट देख्दैछु। यो रहर होइन, बाध्यता हो। बाध्यतामा खाडी छिरेको मलाई रहरले छिरेको जस्तो व्यवहार सबैले गर्छन्। आफन्त, साथीभाइ सबैले मोज गरेको छस् यार भन्ने साथीहरू र कति उतै बस्छस् अब त आइज भन्ने घर परिवार सबैले मेरो बाध्यता बुझ्दैनन्। अस्ति फेसबुकमा चिल्लो कारको अघिल्तिर उभिएर खिचेको एउटा फोटो पोस्टियो। दुर्गेले कमेन्ट गर्दै भन्यो, वाउ ह्यान्डसम, मस्ती छ है। अनि त्यसैको तल राजुले लेख्यो, लास्टै ह्यान्डसम भएछस् यार, के खान्छस्? दुवैमा भ्रम थियो, मैले न मस्ती गरेको छु न म ह्यान्डसम भएको छु। नाना थरीका मोबाइल क्यामेराले मलाई सुन्दर पक्कै बनाएको थियो, तर वास्तविकता फरक थियो। अनिदो नमिलेको खानपिन, हरेक दिनको ड्युटीले म खस्कँदै थिएँ, तैपनि नेपालमा बस्नेहरूको लागि हट, ह्यान्डसम अनि खाइलाग्दो भएको छु। कुन दिन त झोक चल्छ, रिलवाला क्यामेराले ड्युटी गर्दै गरेको फोटो, खाना खाँदाको तस्बिर पोस्ट गर्छु अनि के भन्छन् खोइ ती तमाम दोस्ती अनि आफन्तले। खाडी आफैमा पीडा, दुःख अनि अन्यल भविष्यको झाडी हो। यहाँ न पैसा फल्ने रोग छन् त, न त फेसबुकमा देखिने जस्तै मस्तीको जिन्दगी। आधा पेट खाएर ड्युटी कुद्नुपर्ने बाध्यता, आगोभन्दा पोल्ने गर्मीमा खटिनुपर्ने बाध्यता सबै खाडीमा छन्। त्यसैले जस्तो सोच्नुहुन्छ त्यति सजिलो छैन खाडी। दुःख धेरै गरेर परिवार पाल्ने सपना देखेर आएको हुँ। मोबाइल, ल्यापटप अनि थोरै खर्च मागेर शर्मिन्दा नबनिदिनुहोला। लेखक दीपक घिमिरे, साभार सेतोपाटी.com।